ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
पछिल्लो समय तराईका जिल्लामा राहदानी बनाउनेको संख्यामा कमी आएको छ। सप्तरीमा गत आर्थिक वर्ष 10,076 जनाले राहदानी बनाएका छन्। यो तथ्याङ्क विगत 2 वर्षको तुलनामा झन्डै 50%ले कम हो। गत आर्थिक वर्ष 2072-73 असार मसान्तसम्ममा 13,495 तथा आर्थिक वर्ष 2071-72मा करिब 19,000ले एमआरपीका लागि आवेदन दिएका थिए। जिल्ला प्रशासन कार्यालय सप्तरीका एमआरपी फाँटका प्रमुख नासु तोम प्रसाद दाहालले एमआरपी लिनेमा कमी आउनुको मुख्य कारण आन्दोलन नै रहेको बताए। यसबाहेक विगतमा हस्तलिखित राहदानी लिएकाहरूले अनिवार्य रूपमा एमआरपी बनाइसकेकाले पनि अहिले एमआरपी लिनेहरूमा कमी आएको उनको भनाइ छ।
अनिवार्य रूपमा एमआरपी लागू भएको छ होइन। हस्तलिखित राहदानी लिनेहरूले अनिवार्य एमआरपी लिनै पर्ने हुन्छ। अनि गत वर्ष चाहिँ हस्तलिखित लिनेहरूको सङ्ख्या धेरै थियो र एमआरपीमा परिणत गर्न धेरै आए। अब अहिले त्यो हस्तलिखित लिनेको सङ्ख्या अलिकति कम भयो। कमी भइसकेपछि तिनीहरू नियमित आउने सेवाग्राहीहरू मात्रै आएको कारणले पनि अलिकति कमी भएको।
एमआरपी बनाउनेहरूमा 10% विद्यार्थी, 10% आफन्तलाई भेट्न विदेश जाने र हज यात्री तथा 80% वैदेशिक रोजगारीमा जानेहरू नै रहेको नासु दाहालले बताए।
सेवाग्राहीहरूलाई जुन दिएको सेवाको अनुभवमा चाहिँ लगभग मलाई लाग्छ 10% जति स्टुडेन्टहरूले नै बनाउँछन् होइन। 18, 15, 16, 18, 20 वर्षको विद्यार्थीहरू पढ्न जाने उद्देश्यले बनाएका हुन्छन्। लगभग 10% मानौँ न हज गर्न जाने हज यात्री अनि आफन्तहरूलाई भेट्न जानेहरू होइन, त्यस्तोले बनाउनु भएको जस्तो लाग्छ। र अन्यथा अब सप्तरीमा धेरै रोजगारीको सिलसिलामा नै जाने गरी यस खालको मान्छेहरूले बनाएको देखिन्छ।
जिल्ला प्रशासन कार्यालय सप्तरीबाट साधारणतर्फ 7,723 र द्रुत सेवा अन्तर्गत 2,353 जनाले एमआरपी बनाएका छन्। साधारणतर्फ रु 5,000 र द्रुत सेवा अन्तर्गत रु 10,000 राजस्व लाग्ने प्रावधान छ। जिल्ला प्रशासन कार्यालय सप्तरीमा अहिले एमआरपीका लागि आवेदन दिनेको संख्या दैनिक 30 देखि 40 सम्मको हाराहारीमा छ। बढ्दो बेरोजगारी तथा जिल्लामा उद्योग कल कारखाना नरहेकाले रोजगारीका लागि युवाहरू विदेशिने गरेका छन्। एमआरपी बनाउनेहरू प्राय गरी 18 देखि 35 वर्षसम्मका युवा युवती छन् भने त्यसमा पनि बढी 18 सम्मका युवाहरू नै रहेको कार्यालयको भनाइ छ।
आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले आर्थिक वर्ष 2073-74मा 2 अर्ब 63 करोड 65 लाख रुपियाँ राजस्व असुल गरेको छ। यस आर्थिक वर्षमा 2 अर्ब 38 करोड 82 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख जनकराज शर्माका अनुसार आर्थिक वर्ष 2073-74मा लक्ष्यभन्दा 10.7% बढी राजस्व सङ्कलन गरिएको छ। उनले आर्थिक वर्ष 72-73को भन्दा आर्थिक वर्ष 2073-74मा 36% बढी राजस्व असुल भएको बताए।
आन्तरिक राजस्व कार्यालय नेपालगञ्जको आर्थिक वर्ष 2073-74 को वार्षिक लक्ष्य 2 अरब 38 करोड 82 लाख थियो। यो आर्थिक वर्षमा आन्तरिक राजस्व कार्यालयले 2 अरब 63 करोड 65 लाख राजस्व असुली गर्न सफल भएको छ, जुन रकम लक्ष्यभन्दा 10.4% बढी हो र गत वर्षको हेर्दाखेरि 36% बढी हामीले चाहिँ राजस्व असुल गर्न सफल भएका छौँ।
विभिन्न शीर्षकहरूमा आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले उक्त राजस्व सङ्कलन गर्न सफल भएको हो, जसमध्ये आयकरबाट 1 अर्ब 10 करोड, भ्याटबाट 63 करोड 39 लाख, अन्तशुल्कबाट 71 करोड 64 लाख र बहाल कर, शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा करबाट राजस्व असुल गर्न सफल भएको कार्यालयका प्रमुख शर्माले जानकारी दिए।
जसमा मुख्य रूपमा 2 अरब 63 करोड मध्ये 1 अरब 10 करोड आयकरबाट, भ्याटबाट 63 करोड 39 लाख, अन्तशुल्कबाट 71 करोड 64 लाख र अन्य चाहिँ बहाल कर, शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा करबाट असुल गर्न सफल भएका छौँ।
आर्थिक वर्ष 74-75 को लागि तोकिएको लक्ष्य पूरा गर्न लागि पर्ने कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2074-75 का लागि आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले 3 अर्ब 32 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य तोकिएको छ। राजस्व कार्यालय नेपालगञ्जका प्रमुख शर्माले आर्थिक वर्ष 2074-75 को लक्ष्य आफ्ना संयन्त्र, कार्य र क्रियाकलाप बढाएर पूरा गरिने बताए।
र यो आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष जुन सुरु भएको छ 2074-75, त्यसमा यस कार्यालयको लागि वार्षिक लक्ष्य 3 अरब 32 करोड लक्ष्य चाहिँ विभागबाट हामीलाई तोकिया छ। त्यो लक्ष्य पनि हामीले हाम्रा चाहिँ संयन्त्रहरू, हामीले चाहिँ आफ्ना कार्यहरू, हाम्रो क्रियाकलापहरू बढाएर हामी त्यो चाहिँ राजस्व असुली गर्न सक्षम हुनेछौँ भन्ने विश्वास लिएका छौँ। त्यति भयो।
पछिल्ला आर्थिक वर्षहरूमा आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्दै आएको छ। तर पनि राजस्व चुहावट नियन्त्रण लगायत कमी कमजोरीलाई सुधार गरे नेपालगञ्जमा अझै पनि बढी राजस्व सङ्कलन हुने देखिन्छ।
तुलसीपुरको मासु बजारभित्र 20 लाख लगानीमा निर्माण गरिएको बायोग्यास प्लान्ट प्रयोगविहीन भएको छ। नगरपालिकाले पशु वधशालाबाट निस्केको फोहोर व्यवस्थापनका लागि दुई दुई वर्षको अन्तरालमा पशु वधशालामा 30-30 घनमिटरका दुईवटा बायोग्यास प्लान्ट निर्माण गरेको थियो, तर अहिले मेसिन प्रयोगविहीन भएको छ। स्थानीय विकास मन्त्रालयको सहयोगमा खसी र राँगा बजार 10-10 लाखको लगानीमा दुईवटा बायोग्यास प्लान्ट निर्माण भए पनि एक वर्ष नहुँदै बिग्रेपछि सञ्चालनमा आउन नसकेको स्थानीय बताउँछन्। तुलसीपुर उपमहानगरपालिकाका सब इन्जिनियर खड्क विकका अनुसार 2072 असार 25मा राँगा मार्केट र 2073 असार 25मा खसी बजारमा बायोग्यास प्लान्ट निर्माण गरिएको थियो। पहिलो चरणमा निर्माण गरिएको ग्यास 1.5 वर्ष सञ्चालनमा आए पनि दोस्रो चरणमा निर्माण गरिएको ग्यास भने एक वर्ष नपुग्दै बिग्रिएको छ। व्यवसायीले पशुहरूको मलमूत्र र कुहिएको आलुबाट ग्यास सञ्चालन गर्दै आइरहेका थिए। ग्यास प्लान्ट सञ्चालनमा आउन छाडेपछि पशु वधशालाबाट निस्कने 7-8 क्विन्टल फोहोर नजिकै रहेको पातु खोलामा फाल्ने गरेको मासु व्यवसाय समितिका अध्यक्ष अर्जुन खड्काले जानकारी दिए।
असर त परिरहेको छ सर, प्रत्यक्ष त पहिला सबैभन्दा पहिला हामीलाई असर पर्छ होइन, त्यसपछि अब अरूलाई पर्ने हो। हामी आफ्नो दोकानको पछाडि लगेर फाल्या हुन्छौँ, त्यसको गन्ध यतै हामीपट्टि आउने हुन्छ। त अब त्यो मजबुरी छ सर, अब नआउँदासम्म, अब गाडीको व्यवस्था नहुँदासम्म फाल्ने कहाँ त, घरमै राख्दा पनि नमिल्ने गनाउने हुन्छ। अब पहिला बजारमा फोहोर हुन्छ भनेर यहाँ हामीलाई खोलामा बसाल्यो, खोलामा बसाल्दाखेरि हाम्रो फोहोर व्यवस्थापन गर्नको लागि या त हामीले ठाउँ भन्नु पऱ्यो यहाँ लगेर फाल भनेर। अब त्यो फल्ने ठाउँ अझैसम्म निश्चित छैन।
पशु वधशालामा मासु बिक्रीका लागि 21वटा सटर रहेका छन्। करिब 3 महिनादेखि ग्यास प्लान्ट बिग्रिएपछि फोहोर व्यवस्थापनमा समस्या देखिएको ग्यास प्लान्ट निर्माण उपभोक्ता समितिका अध्यक्ष इन्द्रबहादुर खत्रीले जानकारी दिए, जसका कारण मासु व्यवसायी आर्थिक भारमा समेत परेका छन्। ग्यास प्रयोग गर्दा मासिक 2 देखि 3 हजारसम्म आर्थिक बचत हुने गरेकोमा अहिले ग्यास सिलिन्डर प्रयोग गर्दा बचत हुन छाडेको अध्यक्ष खत्रीले बताए।
अब यो बनेको पोहोर असार साउन लास्टमा मेटेको हो। त्यो पछि साउन अन्तिमबाट हामीले मल हाल्दाखेरि लगभग 6-7 महिना मल हाल्न लाग्यो। त्यो पछि हाम्रो एक वर्षसम्म नै 6 महिनासम्म चल्यो, राम्रो चल्यो। त्यो पछि अहिले आस्ता आस्ता क्रमशः कम हुँदै गएको छ। हामीले माल मेटल उही नासको एक नासको राखेका छौँ, तर माल मेटल हाल्दा पनि चलिरहेको छैन, कम कम हुँदै गएको छ। यो यसमा अब प्राविधिले आएर केही हेरफेर गर्नुपर्ने हुन्छ। हामीले अब जानेको गऱ्यौँ। हामीलाई जस्तै पहिला हाम्रो महिनामा अहिले महिनामा 3वटा ग्यास हाम्रो चल्छ भनेपछि यो सञ्चालन हुँदाखेरि हामीलाई महिनामा एउटा ग्यास भए पनि पुग्थ्यो एउटा पसललाई।
अहिले हामीलाई घाटा भइरहेको छ, एउटा ग्यास दुईवटा ग्यास डबल घाटा लागेको छ।
राँगा, खसी, बङ्गुरबाट निस्केको लादी, खुर, रौँ र कुखुराबाट निस्केको भुत्लालाई मानव बस्तीको बीचमा रहेको पातु खोलामा लगेर फाल्ने गरिएको छ। फोहोर व्यवस्थापनका लागि तुलसीपुर उपमहानगरपालिकालाई आग्रह गरे पनि सुनवाई नभएको व्यवसायी डाँगीले बताए।
नगरपालिकाबाट एउटा दैनिक रूपमा गाडी चाहिँ उपलब्ध गराइदिनु भयो उहाँहरूले भनेपछि सहज रूपमा हामीले चाहिँ प्रत्येक दिन बिहान दिनभरि जम्मा गरेकोलाई बिहान चाहिँ त्यो गाडीमा चाहिँ हामीले पठाइने व्यवस्था गर्ने थियौँ। अहिले गाडी दैनिक नआएको हुनाले हामीलाई फोहोर व्यवस्थापनमा अलिकति समस्या भयो। कुखुरा व्यवसायी हामी 14 जना छौँ अहिले। 14 जनाबाट एकजनाबाट 10 देखि 15 केजीसम्म हामीहरूको भुत्ला हुनसक्छ। अब त्यो झन्डै झन्डै 14वटा पसलबाट 70देखि 1 क्विन्टलसम्म चाहिँ हाम्रो दैनिक भुत्लाहरू जम्मा भएको हुन्छ। अब त्यो दैनिक रूपमा उहाँबाट आएको गाडीले त्यो सबै लिएर गयो भने हामीलाई धेरै सहज हुने थियो।
पशु बधशाला वरिपरि ठूलो मानव बस्ती भएका कारण फोहोरले स्वास्थ्यमा प्रतिकूल असर पुर्याउने भन्दै तत्काल व्यवस्थापन गर्न मासु व्यवसायीहरूले माग उपमहानगरपालिकासँग गरेका छन्। उनीहरूले पशु बधशालामा दैनिक ट्र्याक्टर पठाउन अनुरोध समेत गरेका छन्। एबीसी रिपोर्टर विकास डाँगी, दाङ। पशु बधशाला वरिपरि ठूलो मानव बस्ती भएका कारण फोहोरले स्वास्थ्यमा प्रतिकूल असर पुर्याउने भन्दै तत्काल व्यवस्थापन गर्न मासु व्यवसायीहरूले उपमहानगरपालिकासँग माग गरेका छन्। उनीहरूले पशु बधशालामा दैनिक ट्र्याक्टर पठाउन अनुरोध समेत गरेका छन्। हामी फेरि आउनेछौँ। कुनै पनि जातिको पहिचान भनेको उसको भाषा, संस्कार तथा संस्कृति हो। ती भाषा, संस्कार तथा संस्कृति त्यस जाति रहेको मुलुकको सम्पदा हो। तर यस्ता सम्पदाहरू विभिन्न कारणले बिस्तारै लोप हुँदैछन्। आफ्नो भाषा, संस्कार तथा संस्कृति हराउँदै गएपछि सुनसरी धरानमा बसोबास गर्ने बाम्बुले राई समाज त्यसको संरक्षणमा जुटेको छ। समाजले मौलिक सांस्कृतिक बाजा बजाउने प्रशिक्षण दिएको छ।
सुनसरीको धरान उपमहानगरपालिकामा बसोबास गर्ने वाम्बुले राईहरूको संस्था वाम्बुले राई समाज धरानले धरानमा वाम्बुले राई युवाहरूलाई मौलिकता बोकेको बाजा बजाउन र संस्कृति संरक्षण बारेमा 3 दिने प्रशिक्षण दिएको छ। तालिममा अधिकांश युवा युवतीहरूको सहभागिता थियो। उनीहरूलाई वाम्बुले राई जातिले कुन कस्तो बाजा बजाउँथे भन्ने थाहा थिएन, तर समाजले दिएको 3 दिने प्रशिक्षणपछि युवा पुस्ता मौलिकता, संस्कृति र बाजाप्रति सजग र जानकार भएको बताउँछन् धरान 19 निवासी इजिना राई।
यसबाट सिक्दाखेरि त थुप्रै कुरा फाइदा भएको छ, किनभने हामीले आफ्नो पुर्खौली बाजागाजाहरू कसरी बजाउने होइन, अब कहिले अरूले पनि बजाउनु पाएको छैन, मैले बजाउनु पाएँ, मलाई खुसी लाग्यो। मेरो कति साथीहरूले यस्तोहरू बजाउनु पाएको छैन, मैले बजाउनु पाइरहेको छु, त्यही मलाई धेरै खुसी लागिरहेछ।
3 दिने प्रशिक्षणमा मादल, मुर्चुङ्गा, बिनायो लगायतको मौलिक बाजा बजाउन र बाजाबारे जानकारी पाएपछि सहभागी युवा युवतीहरू आफ्नो मौलिक किराँती बाजा बजाउन आकर्षित भएका छन्। आफ्नो मौलिक बाजा बजाउन सिक्ने अवसर पाउँदा गर्व लागेको बताउँछन् धरान 6 का अमृत राई।
मुर्चुङ्गा बजाउँदा मलाई चाहिँ एकदम राम्रो अनुभव भएको छ, किनकि यो हाम्रो जातीय एउटा हाम्रो पुर्खौली बाजा पनि हो र यसमा हामीले यो सिक्नु पाउँदा एकदम ज्यादै खुसी लागेको छ र गर्व पनि लागिरहेछ।
इजिना र अमृत जस्तै प्रशिक्षणमा सहभागी करिब 40 युवा युवतीहरूले किराँती बाजा र यसको महत्त्व र ती बाजा बजाउने तरिकाबारे जानकार भएका छन्। यस्ता बाजाहरू कुनै पनि जातिको इतिहास र देशको सम्पत्ति भएकोले यसलाई संरक्षण गर्न यस्तो प्रशिक्षण जरुरी रहेको तालिमका प्रशिक्षक सुरज मेवाहाङले बताए।
सबैभन्दा धेरै युवा पुस्ताले आफ्नो बाजा, आफ्नो मौलिकताप्रतिको सचेत हुन आवश्यक पर्छ र त्यति मात्रै नभएर युवा पुस्तालाई आकर्षण गर्नको लागि चाहिँ राज्यले पनि त्यसमा केही त्यस्तो संरक्षण गर्ने रणनीति ल्यायो भने चाहिँ युवा पुस्ताहरू पनि आकर्षित हुने म चाहिँ देख्छु।
पछिल्लो समय आधुनिकतासँगै कुनै पनि जातिको भाषा, संस्कार र संस्कृतिसँगै उनीहरूको मौलिक बाजाहरू लोप हुँदैछन्। त्यसैले युवा पुस्तालाई आफ्नो मौलिक किराँती बाजाबारे थोरै भए पनि जानकार होस् भनेर प्रशिक्षण आयोजना गरेको बताउँछन् वाम्बुले समाज धरानका धर्मराज राई। आधुनिकतासँगै नेपालका मौलिक संस्कृतिहरू धराशयी हुँदै गइरहेको बेला पूर्वी नेपालमा बसोबास गर्ने किराँत राई वाम्बी समाजले आफ्ना समुदायका युवा पुस्तालाई आफ्नो मौलिक बाजाबारे जानकारी दिन प्रशिक्षण सञ्चालन गर्यो। यसले युवा पुस्तालाई आफ्नो मौलिकताप्रति सजग र सचेत बनाएको छ भने यस्ता कदमले देशको संस्कृति सम्पदा बचाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। एबिसी रिपोर्टर भैरव आङ्ला, धरान।
आधुनिकतासँगै नेपालका मौलिक संस्कृतिहरू धराशायी हुँदै गएको बेला पूर्वी नेपालमा बसोबास गर्ने किराँत राई बाम्बुले समाजले आफ्ना समुदायका युवा पुस्तालाई आफ्नो मौलिक बाजाबारे जानकारी दिन प्रशिक्षण सञ्चालन गरेको हो। यसले युवा पुस्तालाई आफ्नो मौलिकताप्रति सजग र सचेत बनाएको छ भने यस्ता कदमले देशको सांस्कृतिक सम्पदा बचाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।